गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको आइपिओ पुस 21 गतेदेखि सर्वसाधारणका लागि खुल्दै हो। दर्शकबिन, गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले पुस 21 गतेदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आफ्नो जारी पुँजी 75 करोड रुपियाँको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता सेयर नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएर जारी गर्न लागेको हो। यस आइपिओ अन्तर्गत पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूलाई 10% अर्थात् 2,25,000 किता सेयर पहिले नै निष्कासन भइसकेको छ। दोस्रो चरणमा पुस 21 गतेदेखि सर्वसाधारणहरूका लागि 18,45,000 किता सेयर जारी गरिनेछ। त्यसैगरी कम्पनीले 3% अर्थात् 67,500 किता सेयर आफ्ना कर्मचारीहरूका लागि र 5% अर्थात् 1,12,500 किता सेयर सामूहिक लगानी कोष म्युचुअल फन्डका लागि छुट्याएको छ भने सर्वसाधारणले न्यूनतम 10 किता र अधिकतम 1 लाख कितासम्म आवेदन दिन सक्नेछन्। आवेदन पुस 24 गतेसम्म दिन सकिनेछ। यदि तोकिएको समयसम्म सबै सेयर बिक्री नभएमा आवेदन अवधि माघ 6 गतेसम्म लम्बिन सक्छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक कुमारी क्यापिटल लिमिटेड रहेको छ भने इच्छुक लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आसपास बैंक तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयहरू वा सिडिएस एन्ड क्लियरिङ लिमिटेडद्वारा निर्माण गरिएको मेरो सेयर अनलाइन प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। केयर रेटिङ नेपालले कम्पनीलाई केयर NPBB- rating प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्न सक्ने क्षमतामा मध्यम जोखिम रहेको जनाउँछ। गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले टर्म प्लान र एन्डोमेन्ट प्लान र समूह बिमा योजना जस्ता विभिन्न माइक्रो बिमा, जीवन बिमा उत्पादनहरू प्रदान गर्दै आएको छ। हो दर्शकबिन, तपाईहरूलाई हामीले प्रस्तुत गरेको यस आइपिओ सम्बन्धी भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब, च्यानललाई सब्सक्राइब गर्न भने अवश्य नभुल्नुहोला, ताकि हामी यस्तै खालका सेयर मार्केट सम्बन्धी जानकारीमूलक भिडियोहरू तपाईहरू माझमा लिएर आउने नै छौँ भन्दै आजको यस छोटो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।